गणतन्त्रवादीहरूको त मैले बारम्बार भनेको छु, दारू नखाइकन धेरैलाई निन्द्रा पनि लाग्दैन आजकल। मिडियामा बोल्दाखेरि त बिचरा आफ्नो गल्ती कमी कमजोरी आँसु देखाउनु भएन, दुःख देखाउनु भएन, पीडा देखाउनु भएन।
राजनीतिमा आए।
संसद भवनमा बोल्दाखेरि पनि चर्का चर्का स्वरले बोल्नु पर्यो। यिनीहरूलाई काठमाडौँ जुन नजितेर कम ठुलो तोड छ, जस्तो सुकै जे भए पनि 50 लाख एराउन्ड 50 लाख पिपुल बस्ने ठाउँ हो काठमाडौँ भनेको, नेपालको राजधानी हो। यिनीहरूलाई काठमाडौँ हारेकोमा चोट छैन, दुःख छैन। त्यही बालेनलाई कति ठाउँमा लडाउन खोजे भन्नुहोस् त, एउटा प्रुफ ल्याएर देखाउन सके?
अब त
त्यही पार्टीले एमसीसी पास गरिरहेको छ, त्यही पार्टीमा यिनीहरू कसरी बस्न सके? आफ्नो पार्टीले गरेको गल्ती त देख्नु पर्दैन, देख्छन् यिनीहरूले, बोल्न सक्छन्, अरूको चाँडोभन्दा चाँडो देख्छन्। तर त्यही चिज आफ्नो देशको भूमि मिचेको छ, आफ्नो देशका नागरिक ट्विन काटेर मरेको छ, आफ्नो देशमा देशै सखा पार्नको लागि नेताहरूले तपाईँको एमसीसी पास गरेका छन्, त्यो ती बोल्न सक्दैनन्। रविजीले के गर्नुभयो, बालेनजीले के गर्नुभयो भन्छन्। आफ्नो नेतामा पहिला प्रश्न चिन्ह उठाउनु पर्दैन
तपाईको अध्यक्षको बारेमा ती व्यक्तिहरू जसको लागि तपाईहरू अहोरात्र बोलिराख्नु भएको छ, उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने गएर लडिराख्नु भएको छ। आज राजेन्द्र लिङ्गदेनजीलाई अप्ठ्यारो परेको ठाउँमा उहाँहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुरा आयो के।
हो। उहाँ अब यस्तो हो, उहाँहरू आउनुपर्छ, उहाँहरूको सोच के छ, विचार के छ, जसले राष्ट्रलाई राम्रो गरेको। उहाँहरू के भनेर भन्छन्, एमाले काङ्ग्रेस माओवादीले केही नगरेपछि हामी विकल्पको रूपमा विरुद्धमा आएका छौँ भनेको छ। राजेन्द्र लिङ्गदेनको विरुद्धमा उठ्नु भएको त होइन नि त उहाँहरू। राजेन्द्र त न सरकारमा हुनुहुन्छ, न भ्रष्टाचार गर्नुभएको छ, न कसैलाई नराम्रो भन्नुभएको छ, न केही गरेका छैन हो।
कम्तीमा भेटेर छलफल गरेर कसरी चाहिँ बलियो बनाउन सकिन्छ भन्ने
यस्ता मानिस, यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, यस्ता मानिसहरूले ती समग्रमा राम्रा मानिसहरूलाई ती अगाडि पोइन्ट आउट गरेर बोलिदिन सक्नुपर्छ, भनिदिन सक्नुपर्छ। यो देशको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो भनेर बोलिदिन सक्नुपर्छ। यो देशमा सञ्चार मन्त्री रवि लामिछाने भनेर उहाँहरूको सपोर्टको लागि पनि चाहिन्छ भने ठिक छ, तर राम्रो मान्छेको बारेमा त उहाँहरूले पनि बोलिदिनु भयो। तपाईँले भन्नुभयो, मैले पनि बोलेँ। अहिले सबै कुरा त मान्छेले जानेको त हुँदैन। मलाई 2 नम्बर क्षेत्रबाट सपोर्ट र साथ दिने भनेकै तपाईँको दिन्छु भनेर जसरी अगाडि बढ्नु भनेको त्यो समग्र राप्रपालाई पनि सपोर्ट र साथ दिन्छु भनेको त्यो पनि हामीले बिर्सिनु हुँदैन।
त्यो त ठिक छ कि, तर अध्यक्षको बारेमा उहाँले
राम्रो कुरालाई हो। अर्को कुरा ती मैले ती बारम्बार ती स्वतन्त्रहरू जसरी अगाडि बढिरहेका छन्, अगाडि आइरहेका छन्, मैले कहिले फेसबुकमा स्ट्याटस लेखेर हालिरहेको हुन्छु राजेन्द्रको बारेमा, कहिलेकाहीँ हामी भेटघाट गर्न गएको फोटोहरू हालिरहेको हुन्छु। कमसेकम मान्छेले बुझ्लान्, कमसेकम राम्रो मानिसलाई। सुनिल केसी पनि हिजोको दिनमा कुनै पनि राजनीतिमा लागेन, किन राप्रपामा लाग्यो भन्दा राम्रो लाग्यो गयो। अनि हिजोकै राजनीतिक दल जस्तो आफ्नो मात्र मान्छे ती सही, अर्को ती गलत भन्न थाल्नु भयो भने त त्यसको परिणाम त उल्टो आउँछ।
यी कुराहरूले गर्दाखेरि हो
त्यसको लागि त सुनिल केसी पनि बोल्छ भोलि।
हो
तपाईहरू समग्रमा उद्देश्य एउटै, सोच एउटै, विचार एउटै, जाने गन्तव्य एउटै भन्नुहुन्छ, सबै कुरा मिल्यो भन्नुहुन्छ। त्यो कुरामाथि आफ्नो मान्छेको मात्र तपाईँको वर्णन गर्ने, अरूको गर्दैन भने त त्यहाँ त केही न केही त छ, त्यहाँ त प्रश्न चिन्ह त छ हो।
हो, यो कुराले चाहिँ शङ्काको घेरामा ल्याउने हो कि भन्ने कुरा आएको।
तर मैले व्यक्तिगत रूपले के भनेको छु भने म एज अ एउटा ती राप्रपामा भएको हिसाबले गर्दाखेरि राजेन्द्र लिङ्गदेन पनि मान्छे शान्तिनो मान्छे होइन है। काम गर्दाखेरि गल्ती कमी कमजोरी सबैको हुन्छ, मेरो पनि भयो होला, उहाँहरूको पनि हुन्छ होला। तर जसरी ती अहिले विभिन्न मिडियादेखि लिएर विभिन्न ठाउँमा अब आरोप भनौँ अथवा के भनौँ, त्यसरी आइरहँदाखेरि ती कमसेकम एकचोटि काम गर्ने मौका त दिउँ न। हिजो बालेनजीलाई पनि तपाईँको अमेरिकन एजेन्ट, अन्तर्राष्ट्रिय ठगदेखि लिएर विभिन्न भने, तर आखिरमा कसैले पनि प्रमाण ल्याएर जुटाउन सकेन। साउनपातिकबाट सबैभन्दा धेरै घाटा ती राप्रपालाई हुन्छ भनेर बाहिर विभिन्न आफूले मूल्याङ्कन गर्दै हिँडेका छन्।
अनि एजेन्डा फरक भइसक्यो, राप्रपालाई त अब केही पनि घाटा हुँदैन।
म तपाईँलाई भन्छु, हिजो काठमाडौँमा केशव स्थापितले 2054 सालमा 83-84 हजार मत ल्याउनु भएको थियो, 84 हजार। अहिले 30 हजार पनि घटाउनु भयो। योभन्दा 5 वर्ष अगाडिको स्थानीय तहमा जतिखेर विद्यासुन्दर शाक्यले जित्नु भएको थियो त्यतिखेर तपाईँको यही नेताहरू, म पनि यहीँ बानेश्वरमा जन्मे हुर्के, राम्रोसँग तपाईँको चिया पसलमा खाएका चियाका पैसा पनि अहिलेसम्म उधारो छ, दारूको उधारो छ। राजनीतिलाई पेसा र तपाईँको कमाइ खाने भाँडो बनाएर अहिले तपाईँका अरबौँको सम्पत्ति छ। कसरी भयो यिनीहरूको? यो बारेमा बोल्न सक्छन्?
भूतपूर्व प्रधानमन्त्रीहरू तपाईँको सिरी भन्ने त्यो पाउचमा रक्सी पाइँदो रहेछ, त्यो दुधको पोका जस्तो,
त्यो 10-12 वर्ष अगाडि, 15-20 वर्ष अगाडि पाइन्थ्यो,
त्यो खाए, त्यो पनि एउटा एक पाउचलाई 3 दिन 4 दिन लगाएर खान्थे अरे।
त्यो पनि खान्थे। तपाईँको चिया पसलहरूमा कसैले आएर चिया खानिदिन्छन् कि भनेर कुरेर बस्ने पनि थिए। अहिले देशका ठुला नेताहरू छन्, तपाईँको जस्तै तपाईँको चप्पल उल्टो सुल्टो लाउनेदेखि लिएर तपाईँको यस्ता तपाईँको राजनीतिलाई कमाइ, अनि यो कुरा देश यस्तो जर्जर स्थितिमा पुर्याएको त यिनीहरू देख्दैनन्।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पाहुनाको रूपमा सुनिल केसीजी। उहाँ राप्रपाका युवा नेता हुनुहुन्छ र वरिष्ठ समाजसेवी हुनुहुन्छ। विभिन्न क्लबहरूमा आबद्ध रहेर खेलकुदमा पनि उहाँले निकै ठुलो योगदान दिनुभएको छ। हामी उहाँलाई स्वागत छ। स्वागत छ सुनिल सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु
ठिक हुनुहुन्छ त तपाईँ? कहिले बालेनलाई समर्थन गरेर उसलाई जिताएर सिङ्गो देशका युवाहरूलाई उनीप्रति आकर्षित गराउनलाई लाग्नुहुन्छ, कहिले रविजीको आगमनपछि रविजीलाई त्यतिकै सपोर्ट गर्नुहुन्छ।
एकदम।
यतातिर तपाईँ एउटा पार्टीको जिम्मेवार युवा नेता हुनुहुन्छ, यो कसरी यो सम्भव छ? पार्टीबाट पनि यसको विरोधहरू आएका होलान् होइन, उनीहरूले पनि ओहो सुनिल त यस्तो राम्रो छन् भने होलान्, कसरी यो सबैतिर ब्यालेन्स कसरी राख्नु भएको छ?
सबैभन्दा ठुलो कुरो मैले बुझेको राजनीति अब हिजोको जस्तो हुनु हुँदैन र हिजो जस्तो नेताले जे गल्ती गरे पनि सही भन्ने कार्यकर्ता हुनु हुँदैन भनेर म खास राजनीतिमा प्रवेश गरेको हो।
हजुर
म आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको उहाँको काम, उहाँको विचार, उहाँको शैलीदेखि लिएर हरेक कुरा हेरेर म खास राप्रपा तपाईँको प्रवेश गरेको हुँ।
हजुर।
त्योभन्दा अगाडि मलाई धेरै पार्टीले बोलाए पनि र म पार्टीमा अरू जान पनि चाहिनँ, राजेन्द्रलाई हेरेर त्यसरी म अगाडि बढेको। र अर्को कुरा तपाईँले जसरी बालेन शाहको रविजीको कुरा गर्नुभयो, कमसेकम मेरो यति मात्र धारणा हो, उहाँहरू पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। काम गर्दाखेरि गल्ती कमी कमजोरी सबैको हुन्छ, मेरो पनि भयो होला, उहाँहरूको पनि हुन्छ होला। तर जसरी ती अहिले विभिन्न मिडियादेखि लिएर विभिन्न ठाउँमा अब आरोप भनौँ अथवा के भनौँ त्यसरी आइरहँदाखेरि ती कमसेकम एकचोटि काम गर्ने मौका त दिउँ न। हिजो बालेनजीलाई पनि तपाईँको अमेरिकन एजेन्ट, अन्तर्राष्ट्रिय ठगदेखि लिएर विभिन्न भने, तर आखिरमा कसैले पनि प्रमाण ल्याएर जुटाउन सकेनन्।
काम गरेर देखाइदिए।
काम गरेर देखाए। हामीले मूल्याङ्कन गर्ने भनेको चाहे रविजी, चाहे राजेन्द्र लिङ्गदेनजी, चाहे अरू पार्टीका नेता हुन्, जोसुकै हुन्, एबिसिडी, मलाई र हामी आम नेपाली जनतालाई ती हामीलाई रिजल्ट चाहिएको छ, आउटपुट चाहिएको छ। हामीले हेर्ने भनेको ती त्यो हो। भोलि रविजीले मैले जसरी बोलिरहेको छु, जसरी उहाँको सपोर्ट साथमा अगाडि खम्बा भएर उभिरहेको छु, भनिरहेको छु, यदि भोलि उहाँले जुन ठाउँबाट उठेर गएर जितेर, जित्नु नै भएन भने त त्यो च्याप्टरै क्लोज भयो। यदि जितेर गएर काम गर्न सक्नु भएन भने त्यतिखेर आलोचना गरौँ, त्यतिखेर तपाईँले यो यो बोल्नुभएको थियो, यो यो कुरा गर्न सक्नु भएन र भनौँ। तर कमसेकम एकचोटि आएको मानिसलाई कमसेकम काम गर्ने मौका त दिउँ, त्यो वातावरण त बनाइदिउँ। त्यो त हामी पनि नागरिकको, जिम्मेवार नागरिकको कर्तव्य हो नि त। त्यसैले गर्दाखेरि मैले ती समग्रमा पार्टीभन्दा माथि एकचोटि उठ्नुपर्छ। पार्टीभन्दा माथि पहिला देश छ, त्यसपछि जनता छ, अनि त्यसपछि मात्र पार्टी छ। हाम्रो देश हाम्राले गर्दाखेरि आज यो अवस्थामा आयो। अब राम्रा मान्छेलाई लिएर आउने कि नलिएर आउने भनेर मैले विशेष गरेर उहाँहरूलाई ती जोडतोडले साथ र सपोर्ट दिएर अगाडि बढायो।
त्यही त, हाम्रालाई होइन राम्रालाई जिताउँछ भन्ने, तर देश र जनताको लागि काम गर्छु भन्ने मान्छे हल्का सिद्धान्त फरक हुँदैमा सपोर्ट नगर्ने भन्ने कुरा कहाँ आउँछ र?
एकदम होइन, तपाईँको जसरी अहिले तिनवटा विषय रविजीको धेरै चियो चर्चा भइरहेको छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र एउटा कार्यकारी मुख्यमन्त्री।
हजुर हजुर
अब मलाई 2 मिनटको समय यसमा दिनुहोला, किनभने जनतालाई बुझाइदिनु पनि एउटा तपाईँको मिडियाको पनि धर्म हो र मैले जे देखेको छु त्यो कुरा बोल्नु पनि हामी एउटा समाजसेवीको लागि राम्रो हो।
हजुर हजुर
जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुभयो, त्यसमै पनि वाद विवाद भइरहेको छ, निर्वाचन आयोगमा गएर उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले राख्नुको कारण ती पार्टीभन्दा बाहिर जो बसेका छन्, जो ती कुनै पार्टीमा आबद्ध छैनन्, चाहे हाम्रो पार्टीमा चाहे अरू पार्टीमा, कुनै ठाउँमा पनि आबद्ध नभएका मानिसलाई पनि ए राष्ट्रिय स्वतन्त्र पार्टी राखिदिइसकेपछि ती पार्टीभन्दा बाहिरको मान्छे जोडिन्छ कि भनेर रविजीले राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुभयो, नम्बर 1।
हजुर हजुर।
नम्बर 2, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभयो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको तपाईँको ती हाम्रो राप्रपाको एजेन्डा हो, त्यो हामीलाई पनि समावेश गरेर त्यो स्पेस पनि त्यहाँ दिएको छ, स्वतन्त्रलाई पनि दिएको छ, प्रत्यक्ष प्रधानमन्त्री भनेर स्पेस त्यो पनि दिएको छ, त्यहाँ प्रत्यक्ष राष्ट्रपति भनेको छैन है फेरि। अनि त्यसपछि तपाईँको अर्को गएर तपाईँको कार्यकारी मुख्यमन्त्री नै भनेको छ। हामी त्यसको विरुद्धमा छौँ, त्यो आफ्नो ठाउँमा होला, तर उहाँ पहिला राजनीतिमा आउनको लागि त्यो मान्छेले म असफल हुँ भनेर कसैले भन्छ? सफलै हुन खोज्छ, यो देशको सबैभन्दा ठुलो नेता हुन खोज्छ, यो देशको सबैको वाइवाई कमाउन सक्छ। त्यसैले गर्दाखेरि मुख्यमन्त्री भनिसकेपछि त्यो तपाईँको मुख्यमन्त्रीको जसरी उहाँले त्यो 7वटा बुँदामा यो तिनवटामा जुन मुख्यमन्त्री पनि राख्नुभयो, यो मुख्यमन्त्री चाहिँ तपाईँको गणतन्त्र धारका मानिसलाई पनि समावेश गर्न सकिन्छ है भनेर गणतन्त्र धारका मानिस पनि समावेश हुने भए, तपाईँका हाम्रा राष्ट्रवादी साथीहरूको लागि पनि कार्यकारी प्रधानमन्त्री भनेर समावेश हुने भए, राष्ट्रिय स्वतन्त्र पार्टी भनिसकेपछि जो पार्टीभन्दा बाहिर छन् तिनको लागि पनि यो तपाईँको चलाकीपूर्ण हिसाबले उहाँले यो अगाडि बढाउनु भएको। त्यसैले गर्दाखेरि अहिले विरोध नगरौँ, अहिले कमसेकम हामीले उहाँलाई काम गर्न सक्नु भएन भने अनि त्यतिखेर बोलौँ न, अनि पो मजा आउँछ, त्यतिखेर भन्न पनि सुहाउँछ। त्यसैले गर्दाखेरि चाहिँ मेरो चाहिँ बानी के छ भने मान्छेलाई मौका चाहिँ दिनुपर्छ। मेरो उद्देश्य चाहिँ त्यो हो, मेरो सोच चाहिँ त्यो हो, मेरो विचार चाहिँ त्यो, म त्यो संस्कारबाट हुर्केको मान्छे हो। त्यसैले गर्दाखेरि काम गर्ने एकचोटि वातावरण चाहिँ बनाइदिनु पनि पर्छ जस्तो मलाई लाग्छ।
ठिक छ। यो संहिताको चाहिँ सवालमा फेरि पनि कुरा गरौँ। बहुसङ्ख्यक नेपालीहरू चाहिँ संहिताले गर्दा देश जर्जर बन्यो, कङ्गाल बन्यो भनिरहेछन्।
एकदम त्यसमा कुनै दुई मतै छैन।
तर जुन मुद्दाले देश कङ्गाल बनिरहेछ त्यो मुद्दामा गएर पार्टी बलियो भए पनि देश र जनताको लागि त्यो मुद्दाले काम गर्न सक्दैन भन्ने त उहाँले बुझ्नुपर्ने होइन भने।
होइन, यो त मैले पनि बारम्बार भनेको छु, हाम्रो जस्तो देशले सङ्घीयता पाल्न सक्दैन। हाम्रो जस्तो देशमा इन्डियामा भन्दा बढ्ता तपाईँका सांसदहरू छन्।
त्यही त, कुनै पनि एजेन्डा काम गर्न सक्ने एजेन्डा बोके पो राम्रो। संहिताबाट काम गर्नै सकिँदैन भनेर त बहुमतमै पुग्नको लागि गरेको हो कि भन्ने प्रश्न लाग्दैन यो कुरा?
यो देशमा तपाईँको राष्ट्रवादी धारका साथीहरू पनि छन्, स्वतन्त्र धारका साथीहरू पनि छन् र विभिन्न एमाले, माओवादी, काङ्ग्रेसका धारका मानिसहरू पनि छन्। उहाँले अघि पनि मैले हजुरलाई भने, राजनीतिमा अनसक्सेस हुनको लागि कोही पनि आउने होइन, सक्सेसै हुन आउने हो।
त्यही त, पदमा त पुगे तर संहिताले लाद्ने जुन
भोलि रविजीले यो कुरा राम्रोसँग बुझ्नु भएको छ, पहिला पार्टी शक्तिशाली बनाऊ, शक्तिमा नभइकन यो देशमा केही पनि गर्न सकिँदैन, बोलेर मात्र यो देश अब परिवर्तन हुनेवाला छैन। पहिला शक्ति आर्जन गरेर यो तिनवटा कुरा आफूले लिएर गइसकेपछि त्यो भोलि संहिता उहाँ आफैले खारेज गर्न सक्नुहुन्छ, त्यो पाल्न सक्नुहुन्न। तर कमसेकम उहाँको उद्देश्य चाहिँ के हो भने यो तिनवटा चिजलाई पार्टी त शक्तिशाली बनाउनु पर्यो नि त। हिजो तपाईँको मिडियामा उफ्रेर कराएको जस्तो मात्र त सजिलो छैन। अब राजनीतिमा आउनलाई त गर्नु पर्यो, भन्नु पर्यो, जित्नु पर्यो। त्यसैले गर्दाखेरि भोलि चुनाव लडिसकेपछि हार्न सक्ने सम्भावनाहरू हुन्छ। मान्छेले आफूले आफ्नो ढोका त खोल्दै जान्छ नि त, एउटा त्यो बाटो त मान्छेले बनाउँछ। त्यसैले गर्दाखेरि यो कुरामाथि उहाँले, तपाईँ हेरिरहनु होला, मैले तपाईँहरूको मिडियामा बोलेको छु, यो कुरा मैले कहीँ बोलेको छैन। यदि भोलि उहाँहरू अगाडि बढेर जित्नुभयो भने सबैभन्दा पहिला संहिता खारेज गर्नको लागि रवि लामिछाने अगाडि आउनुहुन्छ। यो उहाँको चलाकीपूर्ण, यो तपाईँको त्यो पार्टीलाई अहिले त्यो शक्तिशाली बनाउनु पर्ने भएको भएर त तपाईँको सूत्र प्रयोग गरेको हो क्या, बुझ्नु भएन? जसरी बालेन शाहले हिजो तपाईँको जित्नको लागि त्यो 90,835 म देशैभरिबाट ल्याउँछु, 90,834 पनि होइन, 90,836 पनि होइन, 90,835 ल्याउँछु भनेर चाहिँ जसरी जित्नुभयो भने हो, यी कुराहरू ती राजनीतिमा कमसेकम सम्माना नहुने भन्ने कुराहरू हुँदैन। यो सबै मानिसलाई ओगट्न लागेको र तपाईँको त्यो अगाडि बढाउनुको लागि, आफ्नो पार्टी शक्तिशाली बनाउनुको लागि यो कुराहरू लिएर उहाँ अगाडि बढ्नुभएको।
होइन, तर यसो छ, ठिक छ, मसँगको संवादमा पनि उहाँले चाहिँ दुई तिहाई ल्याएपछि चाहिँ संहिता जनतामा छोडेर जनताले चाह्यो भने संहिता फालौँला भन्नुभयो। यथेष्ट फाल्छु, संहिता राम्रो होइन भन्नु भएन उहाँले। मसँग चाहिँ संवाद भएको, म प्रत्यक्ष संवाद हुँदा त्यसो गर्दै गर्दाखेरि रवि लामिछाने एउटा देशमा चर्चित पत्रकार, 3 करोड जनताले रुचाएको होइन, तर उहाँले प्रत्यक्ष शक्तिशाली हुनलाई त आफू प्रत्यक्षमा चुनावमा होमिने एउटा हिम्मत आँट गर्नु पर्थ्यो, गर्नुपर्छ।
एकदम
तर उहाँले प्रत्यक्षमा चुनावको लागि त्यति फोकस नगरी सानुपातिकलाई भोट माग्नुभयो कि यसले गर्दाखेरि चाहिँ उहाँमाथि धेरै ठुलो शङ्का उपशङ्काहरू उत्पन्न भएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यसको सङ्ख्यामा धेरै जस्तो मानिसहरूले यो प्रत्यक्ष रूपमा ती सानुपातिकबाट सबैभन्दा धेरै घाटा ती राप्रपालाई हुन्छ भनेर बाहिर विभिन्न आफूले मूल्याङ्कन गर्दै हिँडेका छन्।
अनि एजेन्डा फरक भइसक्यो, राप्रपालाई त अब केही पनि घाटा हुँदैन।
म तपाईँलाई भन्छु, यसको लागि तपाईँले यो बोलिदिनु भयो, धन्यवाद। तर धेरै पत्रकार साथीहरूले मलाई सोद्धाखेरि राप्रपालाई घाटा हुन्छ भनेर सोध्नुभयो, यसको उत्तर म दिन चाहन्छु। हिजो काठमाडौँमा केशव स्थापितले 2054 सालमा 83-84 हजार मत ल्याउनु भएको थियो, 84,000। अहिले 30,000 पनि कटाउनु भएन। र उहाँले धेरै इन्टरभ्यूमा एउटा कुरा के भन्नुभएको छ भने पहिलाका मेयर केशव स्थापितले, तर विद्यासुन्दर शाक्यभन्दा धेरै राम्रो मानिस हो, उहाँ काम गरेर देखाएको मानिस हो, किनभने हाम्रो पनि यहीँ जन्मथलो, हामीले पनि नजिकबाट बुझेको भएर काम गरेको मानिसलाई काम गरेको भनिदिनुपर्छ।
हजुर,
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको केशव स्थापितले 84,000 मत ल्याउनु भयो। विभिन्न मिडियामा के बोल्न थाल्नुभयो भने तपाईँहरू ढुक्क हुनुहोस्, मैले जित्ने निश्चित छ, मैले गर्ने भनेको जितिसकेपछि 6 घन्टा मात्रै यसो रमाइलो गर्ने, यताउता गर्ने भनेर भन्नुहुन्थ्यो उहाँले। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभयो भने हाम्रो काठमाडौँमा सक्रिय सदस्य मात्र एमालेको 40,000 छ भन्नुभएको छ, 40,000देखि 42,000 भन्नुभएको छ। उहाँलाई सक्रिय सदस्यको शुद्ध पनि भोट गएन, एमालेलाई गएन। त्यो भोट कहाँ गयो भन्दा बालेनलाई गयो, काङ्ग्रेसको कहाँ गयो भन्दा बालेनलाई गयो।
हो हो,
त्यसैले गर्दाखेरि अहिले धेरैजनाले के भन्न छन् भने रविजी अगाडि आउनु भइसकेपछि राप्रपालाई अप्ठ्यारो पर्छ, राप्रपालाई गाह्रो पर्छ, राप्रपाको समानुपातिक घट्छ भन्न छ नि। हामीलाई होइन, रवि लामिछाने कसको विरुद्धमा उठ्नु आउनुभएको? उहाँले भन्नुभएको छ फेसबुक लाइभमा पनि, म रहरले मिडियाकर्मी भएँ, बाध्यताले म राजनीतिमा आउनु पर्यो। भोलि घर दैलो गर्दाखेरि पनि उहाँले त्यो कुराहरू भन्नुहुन्छ, आमसभा हुँदाखेरि पनि त्यो कुराहरू भन्नुहुन्छ।
हजुर
यसको असर भनेको एमालेको पनि त भोट काट्यो, झन्डै 15,000 भोट चाहिँ तपाईँको केशव स्थापितको काटेर बालेन शाहलाई गयो, सक्रिय सदस्य भन्नुहुन्थ्यो उहाँहरू।
हजुर हजुर।
भोलि हाम्रो मात्र भोट काटिन्छ भन्ने छ त? अब भोलि त एमाले काङ्ग्रेस माओवादीको पनि त भोट काटिने रहेछ।
अनि उहाँ स्पष्ट गणतन्त्रको किताबमा गइसकेपछि काटिने भनेकै गणतन्त्रवादीहरूको हो। सुन्नुहोस्,
त्यसैले गर्दाखेरि हेर्नुहोस्, मेरो चाहिँ धारणा के लाग्छ भने मान्छेलाई कमसेकम एकचोटि चान्स चाहिँ दिनुपर्छ।
ठिक छ, चान्स दिने हो होइन, चान्स त उहाँलाई अब गणतन्त्रवादीहरूले यो देशमा स्पष्ट दुई धारको मात्रै अहिले लडाइँ भइरहेको छ। तपाईँहरूले बोक्नुभएको राष्ट्रवादी राजावादी एउटा धार, अर्को गणतन्त्रवादी धार, स्पष्ट छ नि।
एकदम दुई मात्रै छ।
रवि लामिछानेले स्पष्टसँग गणतन्त्रवादी धार समाइसक्नुभयो, घाटा त उहाँले भोट त गणतन्त्रवादीकै काट्ने हो नि।
रविजीको एउटा कुरामा पनि प्रश्न चिन्ह छ है। जस्तै उहाँले यो देशमा अहिले कार्यकारी भने के अरे तपाईँको सबैभन्दा ठुलो पदमा भनेको राष्ट्रपति हो।
हजुर हजुर
अहिले हामीले सरसर्ती हेर्दाखेरि उहाँले राष्ट्रिय सभागृहमा बोल्दाखेरि तपाईँको उहाँले कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभयो, प्रत्यक्ष तपाईँको राष्ट्रपति भन्नुभएको छैन।
हजुर।
त्यहाँ पनि शङ्का गर्ने ठाउँ छ। हामीले न के थाहा, न राजाका लागि स्पेस छोडेको हो कि उहाँले, अथवा प्रधानमन्त्री मात्र बनाऊ अथवा राष्ट्रपति ती नबनाऊ यो देशमा भन्न खोज्नु भएको हो कि, त्यहाँ पनि तपाईँको हामीले बुझ्न पर्ने कुराहरू छ।
ए हो हो।
त्यो हिसाबले गर्दाखेरि हेर्नु समग्रमा जताबाट
भने यसमा त्योभन्दा पहिले राजेन्द्र लिङ्गदेनसँग उनको भेट भएको हो, पटक पटक कुरा भएको हो।
एकदम
कहीँ यी दुईटा युवा नेताहरूको, अब त्यो नेतै भनौँ न रविजीलाई, यो भित्र निकै ठुलो गेम पनि पो हुनसक्छ कि बा वास्तवमा गणतन्त्रलाई जरदेखि उखाल फाल्नलाई एउटा गणतन्त्रवादी धारको बनेर त्यहाँका मत पनि ल्याउने, यता स्पष्टसँग राजावादी र तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य माग गर्दै हिँडेका राजेन्द्र लिङ्गदेन यिनीहरूको यो साटघाट पनि हो कि बा?
एकदम एकदम भोलि हो तपाईँको राजेन्द्र लिङ्गदेनले हामीले
किनकि उहाँले राष्ट्रपतिको त वकालतै गर्नु भएको छैन।
भएको छैन, तपाईँले नि सुन्नुभयो, तपाईँ म सँगै छौँ राष्ट्रिय सभागृहमा।
हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो पनि सोध्न सकिन्छ। र अर्को कुरा, भोलि राजनीतिमा असम्भव भनेको कुरा केही पनि हुँदैन रहेछ। तपाईँको भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामी पोजिटिभ वेबाट सोचौँ है, नेगेटिभभन्दा धेरै पोजिटिभ वेबाट सोध्नुहोस् तपाईँले।
हजुर।
भोलि हामीले पनि तपाईँको भनेको जस्तो हामीले ठाउँमा जित्यौँ र हाम्रो पनि धेरै सांसद भएर भोलि रविजीले जितेर रविजीको पनि सांसद धेरै भयो भने सङ्घीयता पहिलो निर्णयमै तपाईँको खारेज हुन पनि सक्छ कि, यो कुराहरू पनि छ। किनभने हामीले कसैलाई लडाउन मात्र खोज्ने होइन, पोजिटिभ वे। किनभने रविजीलाई थाहा छ यो सङ्घीयताले देशलाई खतम बनाएको छ भने उहाँ जतिको बाठो मान्छेलाई थाहा छैन होला, यहाँ कुनै सूत्र प्रयोग गरेको छ भनेर बुझ्न सकिँदैन होला। त्यसैले गर्दाखेरि त्यो भोलि राजेन्द्र लिङ्गदेन एक ठाउँबाट, रविजी एक ठाउँबाट, तपाईँ आफै पनि उठ्दै हुनुहुन्छ, तपाईँ एक ठाउँबाट अथवा म एक ठाउँबाट हामी यसरी गएर त्यो तपाईँको संसद भवनमा गयो भने पहिलो डिसिजन नै तपाईँको सङ्घीयता खारेज हुन्छ कि। यो पोजिटिभली हामीले नसोच्ने, खालि अनि हामीले खालि काम गरेको छैन, हेरेको छैन, देखेको छैन, पहिल्यै बोलिदिन लाग्यो भने कमसेकम अब यहाँ तपाईँको के छ भने अमेरिकाबाट आयो, म त हेर्नुहोस् व्यक्तिगत रूपले विदेश बस्ने भनेको 10 वर्ष हो, यदि गइहाल्यो भने पनि अहिलेको सम्मान सकभर नजाने, गए पनि 10 वर्ष बस्ने, 10 वर्षपछि आफ्नै देशमा आएर के गर्ने भन्ने सोच भएको मानिस हो। त्यसैले गर्दाखेरि उहाँ पनि त हिजोको दिनमा विदेशमा बसेर राम्रै आय आर्जन गर्नुभएको थियो, नेपालमा बसेर के गरौँ भनेको के गलत गर्नुभयो उहाँले? त्यहाँको पासपोर्ट त्याग्नु भनेको के गलत गर्नुभयो उहाँले? रविजीले अहिले जसरी एमाले काङ्ग्रेस माओवादीले जस्तो तपाईँको ती खोला नाला बेच्नु भएको छ, कुनै भूमि बेच्नु भएको छ, देशमा एमसिसी लिएर आउनु भएको छ र एसपिपी ल्याउनु भएको छ र त्यस्तो घात त केही पनि गर्नुभएको छैन नि। समग्रमा हामीले बुझ्दाखेरि पोजिटिभ वेबाट सोच्नु, तपाईँ हेर्नु होला मैले बोलेको कुरा यो रेकर्डेड राख्नु। भोलि जताततैबाट रविजीको पनि हाम्रो पनि, भोलि रविजीको राम्रो मान्छे रहेछ भने सपोर्ट र साथ हामीले पनि दिनुपर्छ, हाम्रो राम्रो मान्छे भने रविजीले पनि दिनु। त्यसरी सहकार्य गरेर अगाडि बढ्न सक्यो भने पहिलो निर्णय नै तपाईँको सङ्घीयता खारेज हुन्छ, लेखेर राख्नुहोस्।
त्यो बाटोमा उहाँ हातेमालो गर्नुहुन्छ
उहाँलाई थाहा छ केले डुबाएको, केले भएको, आज देश कुन अवस्थामा के केले पुर्याएको भनेको रविजीलाई थाहा छैन होला, मजाले थाहा छ। त्यसैले गर्दाखेरि तपाईँको यो त एउटा राजनीतिक सूत्र हो। सबै धारको मानिसलाई कमसेकम तपाईँको भोलि भोट ल्याउन सक्यो, सबै धारका मानिसलाई भोलि आफ्नो पार्टीमा प्रवेश गर्न शक्तिशाली पार्टी हुन्छ भनेर त सबैले सोध्छ नि।
भनेपछि यहाँ त अब राष्ट्रपति किताबमा उभिनु भएको, नेपालमा गौरवमय राजसंस्था चाहिन्छ भनेको मान्छे रविजीले त्यो प्रश्न नखोलेर चाहिँ गणतन्त्रलाई नै स्वीकारेर सङ्घीयतालाई स्वीकारेर गइराख्दाखेरि भोट त काङ्ग्रेस एमाले माओवादीकै काटिने भयो नि, होइन र?
त्यसमा 100% त्यो पनि छ। तपाईँले अर्को कुरा चाहिँ कार्यकारी राष्ट्रपति नभनिसकेपछि त्यहाँ पनि प्रश्न चिन्ह छ,
भनेपछि
बुझ्नु भएन।
गणतन्त्रवादीहरूको सातो जाने बेला भयो अब।
गणतन्त्रवादीहरूको त मैले बारम्बार भनेको छु, दारू नखाइकन धेरैलाई निन्द्रा पनि लाग्दैन आजकल, उहाँहरूले निन्द्रा लाग्दैन।
ए दारू नखाइ निन्द्रै लाग्दैन गणतन्त्रवादीलाई। यता बालन उदाए, उता हर्क उदाए, गोपी हमाल उदाए, यता रवि लामिछाने चाहिँ
अब मिडियामा अगाडि मिडियामा बोल्दाखेरि त बिचरा आफ्नो गल्ती कमी कमजोरी आँसु देखाउनु भएन, दुःख देखाउनु भएन, पीडा देखाउनु भएन।
राजनीतिमा आए।
संसद भवनमा बोल्दाखेरि पनि चर्का चर्का स्वरले बोल्नु पर्यो। यिनीहरूलाई काठमाडौँ जुन नजितेर कम ठुलो तोड छ, जस्तो सुकै जे भए पनि 50 लाख एराउन्ड 50 लाख पिपुल बस्ने ठाउँ हो काठमाडौँ भनेको, नेपालको राजधानी हो।
हो हो
जस्तो सुकै तपाईँको त्यो हिजोको दिनमा आमसभा भए पनि तपाईँको खुल्ला मञ्चमा गरेका जस्ता आमसभा अरू दिन हुँदैन थियो, त्यसले त्यति प्रभाव पार्थ्यो।
हो।
यिनीहरूलाई काठमाडौँ हारेकोमा चोट छैन, दुःख छैन। त्यही बालेनलाई कति ठाउँमा लडाउन खोजे भन्नुहोस् त, एउटा प्रुफ ल्याएर देखाउन सके?
अब त
त्यही पार्टीले एमसिसी पास गरिरहेको छ, त्यही पार्टीमा यिनीहरू कसरी बस्न सकेको? आफ्नो पार्टीले गरेको गल्ती त देख्नु पर्दैन, देख्छन् यिनीहरूले, बोल्न सक्छन्, अरूको चाँडोभन्दा चाँडो देख्छन्। तर त्यही चिज आफ्नो देशको भूमि मिचेको छ, आफ्नो देशका नागरिक ट्विन काटेर मरेको छ, आफ्नो देशमा देशै सखा पार्नको लागि नेताहरूले तपाईँको एमसिसी पास गरेका छन्, त्यो ती बोल्न सक्दैनन्। रविजीले के गर्नुभयो बालेनजीले के गर्नुभयो भन्छन्। आफ्नो नेतामा पहिला प्रश्न चिन्ह उठाउनु पर्दैन? यदि मैले बारम्बार मिडियाबाट भनेको छु, मैले प्रमाण कसैले बोलेको भरमा त म कसैको कुरा पनि पत्याउँदिनँ। प्रमाण लिएर र राप्रपाको कसै मानिसले गलत गर्यो भने सबैभन्दा पहिला त्यसको बारेमा खबरदारी पनि गर्छु र औँला पनि उठाउँछु। यो पार्टी छोड्नको लागि मलाई भोलि पार्टीले केही दिन्छ भनेर, मेरो परिवारलाई काहीँ पुर्याइदिन्छ भनेर, मलाई व्यक्तिगत रूपले काहीँ पुर्याइदिन्छ भनेर म पार्टीमा जोडेको मान्छे होइन। मलाई व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोड्नु पनि छैन। म राम्रो आफ्नो खुट्टामा राम्रो उभिएको मान्छे हो। मैले राम्रो हिजोको दिनमा कसैले अरबौँ कमाएर पनि मैले त्यति बुढाबुढी बा आमाको तपाईँको सयौँ 200 500 हजार बुढाबुढीको रोएर आशीर्वाद पाएको टाउको हो सुनिल केसीको, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि त्यो मैले अरबले किन्न सक्छु त्यस्तो चिजहरू? म त्यसरी अगाडि बढेको मान्छे। त्यो हिसाबले गर्दाखेरि कमसेकम काम गर्न त देऊ न। अहिले नै किन लडाउन खोजेको, अहिले नै किन भर्याङ हालेको?
होइन, काम गर्न दिनलाई नै सुनिल सर चुनावमा लड्नु पर्यो। यिनीहरू त सुरुमै तपाईँको फलामको चिउरा चपा जस्तो गरे कि तपाईँको एउटा निरीह जस्तो भनौँ न, एउटा हिम्मत नभएको जस्तो, मेरो भाषामा है कतिले त हुत्यारा जस्तो निर्णय भन्छन्, प्रत्यक्षमा चुनाव लड्ने हिम्मतै देखाएका छैनन्, अनि कुरा चाहिँ दुई तिहाईको गरिरहेछन्।
तपाईँको
यो कसरी सम्भव छ?
यो ती गफै हो, जे बोल्दै पनि भएको छ यो देशमा। यदि यो देशमा हावा गफ गर्नेलाई मिडियामा विदेशमा जस्तो कानुनी दायरामा लिएर कारवाही हुने भएको भए कोही पनि बोल्दैन थियो, बुझ्नु भएन?
हजुर,
नम्बर एक, यहाँ कसैलाई जे मन लाग्यो त्यही बोल्दै भएको छैन।
त्यही त।
अर्काको गल्ती सबै देख्ने, आफ्नो पार्टीले सेम त्यही गल्ती गरेको देख्दै नदेख्ने, आज देश किन बिग्रियो? यही कार्यकर्ताले गरेर होइन। आफ्नो नेताको बारेमा खबरदारी बेलैमा उठाइदिएको भए हिजो तपाईँका नागरिक मर्दा, हिजो भूमि मिचिँदाखेरि ए नेता हो तिमीहरूले के गरेको भनेर सबैभन्दा पहिला यिनीहरूले औँला उठाइदिएको भए आज देश यो अवस्थामा पुग्थ्यो? पुग्दैन थियो। यिनीहरू बोल्नै सक्दैनन्, किनभने यिनीहरू व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोडेका छन्। मेरो बुढीलाई कहीँ पुर्याइदिने हो कि पुर्याइन्छ कि पुर्याइँदैन, मैले पार्टीको विरुद्धमा बोलेँ भने मलाई त्योभन्दा तल खसालिदिने हो कि, यिनीहरूको व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोडेका छन्। हामी ती व्यक्तिगत स्वार्थ होइन, समग्रमा यो देशका युवा बन्नुपर्छ, यो देशको समृद्धि हुनुपर्छ, यो देशमा विकास हुनुपर्छ भनेर हामी त त्यसरी हिँडिरहेका छौँ। त्यो त मान्छेले जजमेन्ट गर्छ नि। यिनीहरूले लडाउनको लागि बालेनलाई के मात्र बाँकी राखेन भन्नुहोस् त? तर जनताले सपोर्ट र साथ दिए कि दिएन, जिताए कि जिताएन? त्यो राष्ट्रिय सभा गृह बाहिर योभन्दा 5 वर्ष अगाडिको स्थानीय तहमा जतिखेर विद्यासुन्दर शाक्यले जित्नु भएको थियो, त्यतिखेर तपाईँको त्यो राष्ट्रिय सभा गृहको बाहिर तपाईँको एमाले काङ्ग्रेस र एमाले र काङ्ग्रेसको बाहेक मान्छे हुँदैन थियो। यो चोटिबाट तपाईँले स्वतन्त्र बाहेक अरू देख्नु भने स्वतन्त्रले यिनीहरूलाई हराइदिन थालिसकेपछि अब रविजी त कमसेकम 2 करोड 90 लाख माथि जनताले चिनेको, यिनीहरूको होस हवास उड्दैन।
हो,
यिनीहरूले जसरी अहिले हाम्रो 3 नम्बर, 2 नम्बर, 1 नम्बर, 4 नम्बर एउटा स्वतन्त्र चिन्दै नचिनेको मानिसले आएर त जित्यो भनेपछि अब रविले सकाइदिने भयो, अब रवि उठेको ठाउँमा हामी नउठौँ, हामी ब्याक सटौँ भनेर यिनीहरूको यसरी पनि भलाकुसारी भयो। अर्को भलाकुसारी तपाईँलाई भनौँ, अहिले जसरी चाहिँ तपाईँको अहिले जो स्वतन्त्रबाट र जो राम्रा मानिसहरू चाहिँ ठाउँ ठाउँबाट उठेर नाम आइरहेको छ नि, यिनीहरूले साम दाम दण्ड भेद चारवटै लगाउँदैछन्। त्यो हाम्रो पार्टीमा लिएर हाम्रो पार्टीबाट म टिकट दिन्छु भनेर यो पनि तपाईँको खेल सुरु भएको छ। अनि यिनीहरूले चाहिँ जे गरे पनि हुने, राजनीतिलाई कमाइ खान भाँडो बनाउने, राजनीतिलाई पेसा बनाउने, यिनीहरूले चाहिँ जे गरे नि हुने, अनि अरूको मात्र गल्ती देख्ने मान्छे सही हो त? यही नेताहरू, म पनि यहीँ बानेश्वरमा जन्मेँ हुर्केँ, राम्रोसँग तपाईँको चिया पसलमा खाएका चियाका पैसा पनि अहिलेसम्म उधारो छ, दारूको उधारो छ। राजनीतिलाई पेसा र तपाईँको कमाइ खाने भाँडो बनाएर अहिले तपाईँका अरबौँको सम्पत्ति छ, कसरी भयो यिनीहरूको? यो बारेमा बोल्न सक्छन्?
भूतपूर्व प्रधानमन्त्रीहरू तपाईँको सिरी भन्ने त्यो पाउचमा रक्सी पाइँदो रहेछ, त्यो दुधको पोका जस्तो,
त्यो 10-12 वर्ष अगाडि, 15-20 वर्ष अगाडि पाइन्थ्यो,
त्यो खाए, त्यो पनि एउटा एक पाउचलाई 3 दिन 4 दिन लगाएर खान्थे अरे।
त्यो पनि खान्थे। तपाईँको चिया पसलहरूमा कसैले आएर चिया खानिदिन्छन् कि भनेर कुरेर बस्ने पनि थिए। अहिले देशका ठुला नेताहरू छन्, तपाईँको जस्तै कि तपाईँको चप्पल उल्टो सुल्टो लाउनेदेखि लिएर तपाईँको यस्ता तपाईँको राजनीतिलाई कमाइ, अनि यो कुरा देश यस्तो जर्जर स्थितिमा पुर्याएको त यिनीहरू देख्दैनन्। अनि रविजी र बालेनजीको पछाडि लागेको देखेर मलाई अचम्म लाग्छ बा।
होइन, उनीहरू त लागे कि, तर सुनिल केसीजी चाहिँ अलि बढी नै उनीहरूको गुणगान गरे को बारेमा भन्दा बढी चाहिँ के अरे बालेन शाह, हर्कजी र रवि लामिछाने जस्ताको मात्रै वकालत गर्न थाले भन्ने जनगुनासो गाई सुन्न थालिएको छ।
मैले पनि यो सुनेको छु।
यसलाई कसरी लिनुभएको छ?
म
किनभने पार्टीप्रतिको उत्तरदायित्व पनि त निभाउनु पर्यो।
एकदम
मिडियामा आएर बोल्दाखेरि तपाईँको पार्टीको तपाईँको अध्यक्षको बारेमा पनि तपाईँले बोलिदिनु पर्यो भनेर यो गुनासो गरिएको छ।
मैले तपाईँलाई
यो फेरि नाजायज पनि होइन होला है।
सबैभन्दा सुरुमा एउटा कुरा मैले के जोडेको थिएँ भने मिडियामा अलि अगाडि नै तपाईँ अहिले भर्खर मैले आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हेरेर म त्यो पार्टीमा प्रवेश गरेको भन्ने भनिरहेको छु। मलाई विभिन्न पद दियो तर म अरू पार्टीमा गइनँ। राजेन्द्र दाईको अनुहार हेरेर म त्यो पार्टीमा गएको हो। उहाँको स्वच्छ छवि, उहाँको शैली, उहाँको विचार, अहिले झापामा जसरी मान्छेहरू बिरामी भएर हस्पिटलमा गएर भेटिरहनु भएको छ, हर्प साम्पाङलाई गएर बधाई दिनुभयो। अहिले तपाईँका ती 81 चोटिभन्दा बढ्ता रक्तदान कार्यक्रम हो। यो त मैले खुल्लम खुल्ला भनेको छु नि। मेरो पार्टीमा गल्ती कसैले गर्छ भने गलतलाई गलत पनि भन्छु, सही गरेको छ भने सही भन्छु।
मैले यति मात्र भन्न खोजेको हो, हिजोको दिनमा मिडियामा बोल्दाखेरि यो कुरा देखियो होला, जब मेरो ठाउँबाट ओडाबाट उठ्दाखेरि 15-20 दिनसम्म दिनमा 4 घन्टा 5 घन्टा राप्रपालाई समय दिएर हिँडेको मान्छे हो। घर दैलो कार्यक्रम गरेको छु, एक दिन मिटिङ नछोडिकन राप्रपालाई सपोर्ट र साथ दिएको छु।
तर एकदम सही हो, एकदम सही हो, एकदम सही हो। यहाँले गरेको मेहनत त म आफै पनि आँखाले हेरिरहेको हो। तर जसरी राप्रपाका नेताहरू तपाईँहरू जस्तोले नि धेरैले, तपाईँ बाहेक अरू पनि धेरैले सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष पनि ती स्वतन्त्र बनाउँदा वा रविजीहरू जस्ता देशले चिनेको वा समाजले खोजेको व्यक्तिहरूलाई चाहिँ सघाइराख्दाखेरि के ती व्यक्तिहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष राजेन्द्र लिङ्गदेनलाई सघाएको छन् त? यो बारेमा तपाईँले बोल्ने कि नबोल्ने?
हेर्नुहोस्, म त राजेन्द्र लिङ्गदेनलाई अगाडि बढेर नै सपोर्ट र साथ दिन्छु भनेर अगाडि बढेको हो। सधैँभरि यी राजनीतिक दललाई तपाईँको यिनीहरूको हातमा सत्ता र पावर दिँदाखेरि आज देश यो अवस्थामा पुग्यो। अब राम्रो मान्छे जन्मिनुपर्छ, देशलाई माया गर्ने मानिस अगाडि बढ्नुपर्छ। सधैँभरि आफ्नो लाइन छोडेर समग्रमा देशभन्दा ठुलो अरू कुरा केही पनि हुँदैन। रविजीले आफ्नो मिडिया छोडेर यो धारमा आउनुभयो। म पनि विभिन्न क्लबदेखि लिएर सङ्घ संस्थालाई पछाडि पारेर राजनीतिमा आएँ। राजेन्द्र लिङ्गदेन पनि हिजोको स्टेपदेखिबाट त्यही बढ्दै र जनताको वाइवाई कमाएर त्यति माथिसम्म पुग्नुभयो। बालेनजी पनि समग्रमा अहिले काम गरेको स्पिड हेर्दाखेरि त्यो उद्देश्य र त्यो सोच बोकेर काम गरेर अगाडि बढिरहनु भएको छ। अनि हामी आएन भने बनाउँछ देश चाहिँ कसले त?
अनि ठिक छ, आउन त दिनु पर्यो।
आउने मान्छेलाई आउन त दिनु पर्यो।
जसरी तपाईँहरूले
भोलि तपाईँको भ्रष्टाचार गर्यो भने, भोलि नराम्रो गर्यो भने, भोलि तपाईँको राजनीतिलाई कमाइ खाने भाँडो पेसा बनायो भने, यस्ता एमसिसी छिरायो भने, यसलाई सपोर्ट गर्यो भने अनि बोल्ने हो के?
यो कुरो ठिक छ के तपाईँले बोलेको कुराहरू बजारमा छर्लङ्ग देखिएको छ। तपाईँ ठुलो हृदयको मान्छे, तपाईँले लिएर राप्रपाका युवा नेताहरूले देखाए जस्तो हृदय चाहिँ ती व्यक्तिहरूले देखाए त तपाईँको पार्टी र तपाईँको अध्यक्षको बारेमा उहाँहरूले त कहीँ कतै वर्णन गरेको सुनिँदैन त।
होइन, अहिले त तपाईँको
किनभने व्यक्तित्वको हिसाबले रवि लामिछानेभन्दा कम योगदान त यो देशमा राजेन्द्र लिङ्गदेनको पक्कै छैन, त्योभन्दा बढी योगदान होला होइन देश र समाजको लागि।
छैन, एकदम छ, एकदम एकदम, त्यसमा दुई मात्रै छैन, एकदम।
बालेन शाहभन्दा बढी योगदान होला वा अर्काहरू यी धेरै तपाईँले सतहमा जसको तपाईँहरूले वर्णन गरिरहनुपर्छ त्योभन्दा राजेन्द्र लिङ्गदेनको धेरै बढी योगदान छ र यो देशका नेतालाई नङ्ग्याउने काम पनि राजेन्द्र लिङ्गदेनले बढी गरेका छन्, चुनौती दिएका छन्।
त्यही भएर त राजेन्द्र लिङ्गदेनलाई हेरेर सुनिल केसी कुनै पनि पार्टीमा नगएको मान्छे, सिर्फ देशको मात्र झन्डा बोकेर हिँडेको मान्छे किन राप्रपामा गयो?
यो
यो पनि त सबैभन्दा ठुलो प्रश्न चिन्ह होइन।
तपाईँ ती स्वतन्त्र जसलाई तपाईँले राप्रपाका वा मैले पनि समर्थन गरेछ, उनीहरूले पनि हामीले नेता मानेकोलाई कम्तीमा सम्बोधन गर्नुपर्ने होइन, कहीँ कतै उनीहरूले बोल्नुपर्ने, कहीँ कतै बोलेका छैनन्।
त्यस्तो त्यो हेर्नुहोस्, अर्कोले गल्ती गर्यो भनेर मैले गल्ती गर्नु त हुँदैन। उनीहरूले बोल्दैनन् अथवा उनीहरू थाहा भएर पनि चुप लागेर बस्छन् भने हो।
त्यसो भए त उनीहरूलाई शङ्का गर्ने ठाउँ रह्यो नि।
मैले त
उनीहरू पनि त राजेन्द्र लिङ्गदेन राम्रा मान्छे हुन्, उनीसँग मिल्नुपर्छ, साँठगाँठ गर्नुपर्छ, यो मान्छेलाई माथि ल्याउनुपर्छ भनेर त खुलेर त बोलेनन् नि।
हेर्नुहोस्, मलाई त यतिसम्म भने तपाईँको क्षेत्र नम्बर 2 बाट जसरी मेरो नामहरू अगाडि आइरहेको छ, विभिन्न स्वतन्त्रले धेरैजनाले मलाई फोन गर्नुभयो, विभिन्नले भेटवार्ता गरौँ भनेर मैले भेटवार्ता पनि गरेँ होइन।
यो त स्वार्थ देखियो नि। हजुर हजुर,
सुनिलजी, यदि तपाईँ क्षेत्र नम्बर 2 बाट नउठ्ने हो भने स्पष्ट कुरा भनिदिनुहोस्, हामी अहिलेदेखि नै होमवर्क गर्छौँ। यदि उठ्ने हो भने अहिले नै भनिदिनुहोस् भन्नुको कारण म त राप्रपामा जोडेको छु नि त। उनीहरूलाई म अगाडि जानु भने चाहिँ म ब्याक सर्छु भनेपछि त हामीलाई पनि त सपोर्ट साथ दिएका रहेछन्, त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्दैन
हो हो, त्यो ठिक छ। तपाईँको अध्यक्षको बारेमा ती व्यक्तिहरू जसको लागि तपाईँहरू अहोरात्र बोलिराख्नु भएको छ, उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने गएर लडिराख्नु भएको छ। आज राजेन्द्र लिङ्गदेनजीलाई अप्ठ्यारो परेको ठाउँमा उहाँहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुरा आयो क्या।
हो। उहाँ अब यस्तो हो, उहाँहरू आउनुपर्छ, उहाँहरूको सोच के छ, विचार के छ, जसले राष्ट्रलाई राम्रो गरेको। उहाँहरू के भनेर मान्छन्, एमाले काङ्ग्रेस माओवादीले केही नगरेपछि हामी विकल्पको रूपमा विरुद्धमा आएका छौँ भनेको छ। राजेन्द्र लिङ्गदेनको विरुद्धमा उठ्नु भएको त होइन नि त उहाँहरू। राजेन्द्र दाइ त न सरकारमा हुनुहुन्छ, न भ्रष्टाचार गर्नुभएको छ, न कसैलाई नराम्रो भन्नुभएको छ, न केही गरेको छैन हो।
कम्तीमा भेटेर छलफल गरेर कसरी चाहिँ बलियो बनाउन सकिन्छ भन्ने
यस्ता मानिस, यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, यस्ता मानिसहरूले ती समग्रमा राम्रा मानिसहरूलाई चाहिँ अगाडि पोइन्ट आउट गरेर बोलिदिन सक्नुपर्छ, भनिदिन सक्नुपर्छ। यो देशको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो भनेर बोलिदिन सक्नुपर्छ। यो देशमा सञ्चार मन्त्री रवि लामिछाने भनेर उहाँहरूको सपोर्टको लागि पनि चाहिन्छ भने ठिक छ, तर राम्रो मान्छेको बारेमा त उहाँहरूले पनि बोलिदिनु भयो। तपाईँले भन्नुभयो, मैले पनि बोलेँ अहिले। सबै कुरा त मान्छेले जानेको त हुँदैन, सबै मान्छेले सिकेर आएको हुँदैन हो।
त्यसमा चाहिँ उहाँहरूले बुद्धि नपुऱ्याएको हो कि?
तर व्यक्तिगत रूपले राष्ट्रिय सभा गृहमा होस्, तपाईँका विभिन्न भेटघाटमा मैले त के भनेको छु भने यही कुरा ती तपाईँहरूको मानिस राम्रो भएर सुनिल केसीले सपोर्ट साथ दिइसकेपछि मेरो मानिस पनि राम्रो छ भने गलतलाई होइन है, मेरो मानिस पनि राम्रो छ भने सपोर्ट र साथ दिनुहोस्, कमसेकम बोल्नुहोस् न, कमसेकम रायन दाई यो भनेर त भनिदिनुहोस्, त्यति हिम्मत त तपाईँहरूले गर्नुहोस्।
त्यही त।
तपाईँहरू पनि विरुद्धमा एमाले काङ्ग्रेस विरुद्ध, एमाले काङ्ग्रेस माओवादीले केही गरेन भनेर अगाडि आउनु भएको, हामी पनि त्यसरी अगाडि आएको, संयुक्त रूपमा तपाईँहरूको मानिसलाई सपोर्ट साथ दिइसकेपछि हाम्रो मानिसको बारेमा बोलिदिनुहोस् भनेर त मैले आफूले भनेको छु।
तपाईँ यस्तो एउटा नेताको लिडिङमा रहेको पार्टीमा आबद्ध हुनुहुन्छ जसले अख्तियारलाई ठाडै चुनौती दिएको छ कि पहिले मेरो सम्पत्ति छानबिन गर अनि बाँकीको गर।
एकदम
तपाईँ यस्तो एउटा नेतासँग सँगै हुनुहुन्छ, त्यो पार्टीमा हुनुहुन्छ कि त्यो पार्टीको नेताले, अध्यक्षले नेपालका शीर्ष नेताहरू एकै ठाउँ बसेको थलोमा यसो हेर्दा सबै चोर जस्तो लागेछ।
एकदम
नेताहरूलाई त गाउँ गएपछि चोर भन्छन् भने आफूलाई पनि भने।
त्यो आफूले आफूलाई पनि भन्नुभएको छ त्यहाँ
सुन्नुहोस्, योभन्दा गर्व गर्ने ठाउँ छ कहीँ? यसरी त अख्तियारलाई नि मैले पनि अहिलेसम्म आएर मेरो छानबिन गर भन्न सकेका छैन। यस्तो इमान्दार व्यक्तिको वर्णन चाहिँ त्यो बालेन शाहजी, त्यो रवि लामिछानेजी र यी स्वतन्त्रहरू वा तपाईँले हामीले गरेको मान्छेले किन वर्णन नगरेको अहिलेसम्म?
एकदम। त्यसमा कुनै त्यही त उहाँहरूको एकदम एकदम।
प्रश्न चिन्ह लाउने बेला भएन।
त्यसमा
यसमा तपाईँले आफ्नो कुरा आज प्रश्न भनिदिनुहोस् सुनिल सर।
मैले यसको बारेमा ती व्यक्तिको रूपले मलाई सपोर्ट साथ दिनलाई ती मलाई 2 नम्बर क्षेत्रबाट सपोर्ट साथ दिने भनेकै तपाईँको दिन्छु भनेर जसरी अगाडि बढ्नु भनेको त्यो समग्र राप्रपालाई पनि सपोर्ट साथ दिन्छु भनेको त्यो पनि हामीले बिर्सिनु हुँदैन।
त्यो त ठिक छ कि, तर अध्यक्षको बारेमा उहाँहरूले
राम्रो कुरालाई हो। अर्को कुरा ती मैले ती बारम्बार ती स्वतन्त्रहरू जसरी अगाडि बढिरहेका छन्, अगाडि आइरहेका छन्, मैले कहिले फेसबुकमा स्ट्याटस लेखेर हालिरहेको हुन्छु राजेन्द्र दाइको बारेमा, कहिलेकाहीँ हामी भेटघाट गर्न गएको फोटोहरू हालिरहेको हुन्छु। कमसेकम मान्छेले बुझ्लान्, कमसेकम राम्रो मानिसलाई। सुनिल केसी पनि हिजोको दिनमा कुनै पनि राजनीतिमा लागेन, किन राप्रपामा लाग्यो भन्दा राम्रो लाग्यो गयो, नेता राम्रो लाग्यो गयो भनिसकेपछि त त्यो कुराहरू त्यो उहाँहरूले बोलिदिने हो। यदि अब उहाँहरूले पनि हिजोकै राजनीतिक दल जस्तो आफ्नो मात्र मान्छे त्यो सही, अर्को ती गलत भन्न थाल्नुभयो भने त त्यसको परिणाम त उल्टो आउँछ।
हो यी कुराहरूले गर्दाखेरि हो
त्यसको लागि त सुनिल केसी पनि बोल्छ भोलि।
हो
तपाईँहरू समग्रमा उद्देश्य एउटै, सोच एउटै, विचार एउटै, जाने गन्तव्य एउटै भन्नुहुन्छ, सबै कुरा मिल्यो भन्नुहुन्छ। त्यो कुरामाथि आफ्नो मान्छेको मात्र तपाईँको वर्णन गर्ने, अरूको गर्दैन भने त त्यहाँ त केही न केही त छ, त्यहाँ त प्रश्न चिन्ह त छ हो।
हो यो कुराले चाहिँ शङ्काको घेरामा ल्याउने हो कि भन्ने कुरा आएको
तर मैले ती व्यक्तिगत रूपले के भनेको छु भने म एज अ एउटा ती राप्रपामा भएको हिसाबले गर्दाखेरि राजेन्द्र लिङ्गदेन पनि मान्छे शान्तिनो मान्छे होइन है, धेरै ठुलो मन भएको मानिस हो, समग्रमा देशलाई बुझेको मानिस हो, समग्रमा देशका जनतालाई बुझेको मानिस हो। अहिले पनि फोटो हेरिरहेको थिएँ तपाईँको राजेन्द्र दाईको, हिजो अस्ति हेरिरहेको थिएँ, त्यो झापामा बिरामी भएका तपाईँको आफ्ना गाउँका मानिसहरू सबैलाई हस्पिटलमा भेट्दै हिँड्नुभएको छ। अहिलेसम्म कुनै नेताले गरेको छ? अहिलेसम्म 81 चोटि ब्लड डोनेसन तपाईँको त्यो रक्तदान कार्यक्रम कसैले गरेको छ?
होइन। उहाँलाई त 365 दिन वर्णन गरे पनि त्यो नगरेको देखिँदैन।
जुन राम्रो काम त्यो भ्याउँदै भ्याइँदैन।
समग्रमा यहाँलाई यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिँदै म सानो सुझाव पनि एउटा, हामीले त्यो प्रश्न चिन्ह खडा गर्नुपर्ने हुन्छ सुनिल सर, किनभने तपाईँ हामीले धेरै उदारता देखायौँ, त्यो उदारता उहाँहरूले पनि देखाउन सक्नुपर्छ।
एकदम एकदम एकदम
हाम्रो नेता को हो उहाँहरूले पनि जनतालाई गएर भन्न सक्नुपर्छ भन्दै यहाँको आजको यो महत्त्वपूर्ण
होइन, सबैले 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 राम्रो नेता, किनभने राम्रो नेता छान्नु भनेको देश विकास हुनु हो, देश विकास हुनु भनेको हाम्रो विकास हुनु हो। त्यसैले गर्दाखेरि राम्रो मानिसहरूलाई उहाँहरूले भन्न पनि कन्जुसाइ नगरौँ, हामीले पनि भनिरहेका छौँ। हामीले त ठुलो हृदय गरेर बालेनजी, रविजी सबैलाई
एकचोटि भनिदिनुहोस्, नेपाली जनताले अबको 2/3 प्रधानमन्त्री कसलाई बनाउनुपर्छ?
त्यो त 100% तपाईँको राजेन्द्र लिङ्गदेन भनेर मैले त्यो त सबै ठाउँमा बोलेको छु होइन।
100% राजेन्द्र लिङ्गदेन होइन?
एकदम यस्तो छवि भएको मानिसलाई अगाडि बढाउन सकेन भने बढाउने कसलाई त?
हस्,
यहाँ त प्रश्न छ। त्यो हिसाबले गर्दाखेरि टाउकोले टेकेर भए पनि समग्रमा देशको विकास चाहन्छ जनताले भने, युवा साँच्चीकै यो देशमा रोकिने हो भने, साँच्चीकै यो देशलाई अगाडि बढाउने हो भने, साँच्चीकै यो देशमा तपाईँका गद्दार गरेका तपाईँका त्यो सन्धि सम्झौता रोक्ने हो भने यो देशमा प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनुपर्छ भनेर त मैले हरेक मिडियामा बोलेको छु।
100% राजेन्द्र लिङ्गदेन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, जय राष्ट्र, जय जनता।